नमस्ते अनि जय मसीह सेवाधोक सबैजनालाई। म अहिले सुन्तलामा मल लगाउँदैछु अनि यसको भिडियो बनाएर पोस्ट गर्न खोजिरहेको थिएँ। अब काम गर्दै गर्दाखेरि भिडियो बनाउने मौकै भेटिएन कि, अनि त्यो भएकोले गर्दाखेरि हामी अब यसपालि विविध कारणले विविध ठाउँमा जाँदा अब डुल्दा घुम्दा हुन त काम चाहिँ गर्न खोजेको मैले विदेश गए जस्तै गरी काहीँ नजाने गरी है। कृषकको हातहरू यस्तो हुन्छ, म कृषि क्रान्ति गर्ने मान्छे, काहीँ नगइकन देशमै बसेर केही वर्ष काम गर्ने, यो कृषि गर्नु भनेको पनि बलबुत्ता भइन्जेल मात्रै हो, त्यहाँदेखि सकिँदैन भनेर सोचेको। तर अब गाउँमा बसेपछि विविध ठाउँमा जानुपर्छ, विविध ठाउँ गर्नुपर्छ है। अब फेरि कोट लाएर काम गऱ्यो भन्नुहुन्छ होला, यो चाहिँ अब पुरानो भएको, यो बुवाको कोट हो, बुवालाई अलिक छोटो भएर अनि मेरो बिहेमा सिलाइदिएको अनि मैले लाउँदैछु। हाम्रोतिर अब कोटको भ्यालु छैन साथीहरू, यो लाउनलाई अहिले कुनै डिग्री पास गर्नु पर्दैन, कुनै चाहिने अधिकृत बन्नु पर्दैन। गाउँघरमा अहिले सस्तो र फेसन छ यो, त्यो भएको कारणले अनि काहीँ नगइकन यसो विदेश गएकै हिसाबले विदेशमा जाने मान्छे यस्तरी काम गर्छु भनेर मैले धारणा गरेको थिएँ। तर त्यो चाहिँ नहुने रहेछ। नेपालमा काहीँ कतै हिँडिहाल्नुपर्छ, गरिहाल्नुपर्छ होइन। त्यो कारणले गर्दाखेरि म यहाँ काम गर्दैछु। यो भैँसीको मल हो, यहाँ गाई बाँधेको साथीहरू। अनि त्यो भएको कारणले गर्दाखेरि अहिले ल्याएको चाहिँ बाख्राको मल हो। जम्मा यहाँ झ्याङको हिसाबले लाउनु पर्ने चाहिँ मलहरू अब अलिक धेरै धेरै नै हो, अलिक टाढो पनि हो। अब जे होस् हामी आफ्नै तरिकाले काम गरिएको छ। उपरवालाको दुवाले जे होस् राम्रो छ। अनि के भन्ने, अब हामी आफ्नै तरिकाले कामहरू गरिन्छ। अनि सो यसरी काम गर्नुपर्ने हुन्छ। झ्याङलाई पनि देखाइदिनुहोस् त श्रीमतीज्यू, माथि माथि सुन्तलाहरू पलाइरहँदाखेरि यस्तो मुना पलाउँदाखेरि यता देखाइदिनुहोस् त, यस्तो मुना पलाउँदा साँच्ची नै खुब राम्रो लाग्छ। मेरो प्यारो ओखलढुङ्गामा पनि छ तरुलतिकाहरू हल्ली हल्ली, मृग शावक उफ्री उफ्री, अनि के के भन्छ मैले भुलिसकेँ, मेरो प्यारो ओखलढुङ्गा। त्यस्तै यहाँनिर पनि म तपाईँहरूलाई अवगत गराइरहेको छु एउटा प्राविधिक। हुन त म भेटनरी हो, एनिमल साइन्सको हो, तर पनि म चाहिँ नि अहिले यो हर्टिकल्चर प्लान्ट साइन्स सम्बन्धी पनि काम गरिरहेको छु र यसले मलाई मनग्गै राम्रो आम्दानी दिइरहेको छ। अनि यसमा जे होस् अब हरेक प्रावधानहरू त छैन, जस्तो कि यो हर्टिकल्चर तपाईँको प्लान्ट साइन्सको अनुसारले लाउनु पर्ने मलहरू पनि अस्ति नै हो, यो पुस र माघमा लगाइसक्नुपर्ने हो। अब अहिले फागुनको पनि अन्तिम भइसक्यो, फुलहरू फुल्न थाल्यो। विभिन्न कामले गर्दा नेपालमा कहिले काहीँ जानुपर्छ, मर्दा पर्दा जानु पर्यो, आफ्नो पनि काम हुन्छ, बिहेमा जानु पर्यो, त्यसै गरी कहिलेकाहीँ कता कता मिटिङतिर पनि जाइदिनै पर्यो। त्यो कारणले काम भएको थिएन। सो अहिले भने काम भइरहेको छ र म काम गर्दैछु। यसको भिडियोहरू म बनाउँछु भनेको थिएँ, अनि भिडियो बनाउने मौका पाइनँ यसपालि, अलिक टाढा टाढी भन्छ के अरे बङ्गालीमा, छिटो छिटो जल्दी जल्दी हिन्दीमा होइन, अनि काम गर्नु परेर छिटो छिटो काम गर्नु परेको कारणले गर्दाखेरि। अनि यता मुनि पनि देखाइदिनुहोस् त श्रीमतीज्यू, यस्तो बिस्तारै घुमाएर है, यस्तो मेरो हातको इसारामा सुन्तलाहरू यस्तो छ है त। सबै पातहरू झरेको छ उता उता पनि जहाँसम्म भेटिन्छ। अनि अब यसपालि जे होस् चुनावले पनि नयाँ परिवर्तन खोजेको जनताले नयाँ मान्छेहरूलाई नै रोजेको छ। अबको दिनहरूमा हामी जस्तो कृषकहरूलाई पनि एउटा राम्रो खालको नीति र सुशासन लागू हुन्छ भन्ने आशा छ। अब के हुन्छ टुङ्गो छैन। जे होस् नयाँ जनताले नयाँ नेतृत्वकर्ताहरूलाई, नयाँ व्यक्तिहरूलाई चुन्नु भएको छ। अब कस्तो हुने थाहा छैन। त्यो केरा पनि देखाइदिनुहोस् त श्रीमतीज्यू। केरा पनि फल्दैछ साथीहरू है। हाम्रो कृषि उतापट्टिको बोट त्यो सिक्रे सिक्रे देखेको चाहिँ स्याउ हो, त्यो पनि फुलिरहेको छ। त्यसलाई पनि मेडिसिनहरू बोडो मिक्सचरहरू हाल्नुपर्ने छ। त्यसै गरी सुन्तलाहरू छ। यसरी यही गार्डनमा म काम गर्दैछु। म हुँ तपाईँहरूकै साथी रूपेश राई।
अनि यता पनि देखाउनुहोस् है श्रीमती सरकार, म यता पनि काम गरिरहेको हुनेछु। ल भाइले छरिसक्यो होइन?
हजुर।
छरिसक्यो होइन? ल साथीहरू, यसपालि मैले भिडियो बनाउँछु भनेको थिएँ, राम्रो भिडियो बनाउँछु, काम पनि गर्छु, सबै कुरा हुनेछ भनेको थिएँ। अनि भिडियो चाहिँ बनाउने मौकाहरू भेटिनँ है। त्यो कारणले अब हुन त मेरो थुप्रै साथीहरू विदेशमा हुनुहुन्छ, कोही जापान, कोही युकेतिर, कोही चाहिँ नि यता कोरियातिर, त्यसै गरी साथीहरू प्रत्यक्ष भेटेको साथीहरू भने म चाहिँ देशमै केही गर्छु भन्ने सोचले पनि अब विचार गरेको। अनि राम्रो भिडियो बनाउँछु भन्ने सोच थियो, भिडियो बनाउन भेटिनँ। यो बनमाराहरू उखाल्नुपर्छ। अब यो माटोले पुरेर यो स्याउला देखाइदिन्छु, त्यो श्रीमती त्यो देखाइदिनुहोस् त। त्यो पनि त्यसलाई छापो भनिन्छ होइन, त्यो सुकेको पत्कर छ, त्यो भैँसी अस्ति बाच्छीलाई घाँस लगाइदिएको। अब त्यो पनि यो ठ्याक्कै यो तल यहाँ देखाइदिनुहोस् त। यसलाई माटोले मजाले पुरेर अनि त्यो लगाएपछि झारहरू पलाउँदैन। अनि यो चाहिँ अब एकदमै भनौँ न त्यस्तो आधुनिकीकरण कृषि त होइन, जे होस् राम्रो बेनिफिट छ र राम्रो भइरहेको छ। अनि सुन्तलाहरू यता मासतिर पनि छ, अनि यता पनि छ। अनि मेरो चाहिँ यही हो अहिलेको परिस्थिति। यो डोकोहरू देखाइदिनुहोस्, यो डोको हाम्रोतिरको डोको यस्तो हुन्छ। यता हामी आज तिनजना एजेन्टहरू छौँ काम गर्ने। हाम्रो भाइलाई पनि देखाइदिनु न, नदेखाउन नदेखाउन यो पनि छ डोको। अहिले हामी तिनजना एजेन्टहरू छौँ काम गर्ने, म, मेरो श्रीमती अनि हाम्रो गाउँको भाइ छ निरस। अनि सो धेरै राम्रो भिडियो बनाउने सोख थियो, फुर्सद पाएन यसपालि त टाढा टाढी परेर। अनि म यसो हेर्छु विदेशमा रहनुहुने, कोरियामा हुनुहुने, सामाजिक सञ्जालबाट भेटघाट भएको साथीहरू थुप्रै हुनुहुन्छ। त्यसमध्येबाट पनि जे होस् हुन त अब कुलुङ राईहरू पनि हुनुहुँदो रहेछ उतातिर, थुप्रैजना साथीहरूसँग निकटता छ। त्यसमध्येबाट पनि अहिले शोभा राई हुनुहुन्छ। उहाँ मेरो, म यत्तिकै बोल्नको लागि सोल्टिनी भनेर बोल्ने गर्छु, तर उहाँ चाहिँ वास्तविक मेरो दिदी हुनुहुन्छ अथवा बहिनी हुनुहुन्छ। हुन त म उमेरले अलि माथि पुगेँ, हेर्दा अलिक सानै छु, कलिलै देखिन्छ, तैपनि उमेरले चाहिँ अलि म माथि पुगिसकेँ। हामी सँगैको कलिग गाइज हुनुहुन्छ होला, ब्याचलर मान्छे हुनुहुन्छ होला। सो उतातिर पनि गर्ने कृषिहरू त हाम्रै जस्तो रहेछ, तर हाम्रोभन्दा थोरै आधुनिकीकरण भनौँ, टेक्निकल्ली गर्नुहुने रहेछ। अनि जे होस् फल्ने त सुन्तलै रहेछ, त्यो ठाउँमा पनि छुनुपर्ने त माटो नै रहेछ, तर गर्ने तरिका र फलाएको कुराहरू, उत्पादन गरेको कुराहरूलाई बिक्री वितरण गर्ने भन्ने कुरा चाहिँ अलिक फरक रहेछ। मलाई कन्टिन्यू थोरै देखाइदिनु भए हुने थियो भनेर भने। अनि सो त्यो भएको कारणले गर्दाखेरि म मेरो देशमै बसेर केही गर्न पाउँदा पनि मलाई एक हिसाबले राम्रो लाग्छ। तर कृषि भन्नेको कुरा चाहिँ यो बाँचुन्जेलदेखि मरेसम्मै गर्ने हो, तर पनि यसको गर्ने सामर्थ्य, शक्ति, एउटा मनोबल भन्नेको चाहिँ निश्चित आयु, निश्चित समय मात्रै हुँदो रहेछ। त्यो कारणले गर्दाखेरि सो केही समय गर्ने भनेर सोचेको र अहिलेसम्म त राम्रो चाहिँ नि मलाई बाँच्नको लागि सहारा दिइरहेको छ। र मेरो फ्यामिलीलाई अब भविष्यमा चाहिँ के हुन्छ त्यो चाहिँ माथि उपरवालाकै दुवाको कुरा हो, किनभने उहाँले नै सही समय र मौका मौसम दिएन भनेदेखि यो कुनै हालतमा पनि हुँदैन। उहाँले सही समय र त्यो इन्भाइरोमेन्ट वातावरणहरू दिनुभयो भने हामीसँग अब सिँचाइहरू विविध कुराको समस्या छ, त्यो भएको कारणले गर्दाखेरि यस्तो छ साथीहरू है त। यता तलतिर भनेको देखाइसक्यो अघि तलतिर, यता देखाइदिनुहोस् त मिस श्रीमती। यताको सुन्तलाहरूमा चाहिँ लगाइसक्यो है त, मल लगाइसक्यो। यसको कलर पनि डिफ्रेन्ट आइसकेको छ मल लाउनु बित्तिकै। यसमा मल केही लगाएको छैन साथीहरू, मैले एकदमै यसमा लाउनु पर्ने चाहिँ तपाईँको धेरै कुराहरू छ। हेर्नु, पोषण भयो, तपाईँको चाहिँ नि यसमा हड्डीको धुलो भयो होइन, हड्डीको मल भयो, त्यसै गरी तपाईँको चाहिँ पिना भयो। अब पिनाबाट नाइट्रोजन पाउँछ भन्ने कुरा छ भने हड्डीको धुलोबाट क्याल्सियमहरू पाउँछ भन्ने कुरा छ। अनि त्यो कारणले गर्दाखेरि त्योहरू लाउनु पर्ने हो, पोषणहरू लाउनु पर्ने हो। तर अहिलेसम्म हाम्रो यही राम्रो भइरहेको छ, यतिमै राम्रो भएको छ। मैले एक साल धेरै मलहरू लगाएको थिएँ, जुन साल पानी नपरेर यो पातहरू सबै झरेर भुइँमा यति बाक्लो भएको थियो। सुन्तला नफिर्ने भनेर अझै पनि एउटा बोट छ यहाँ तल, जुम गरेर देखाइदियो त, यहाँ तल एउटा बोट छ, सिक्रा भएर त्यो मरिरहेको छ है, देखिन्छ यो तलको जुम गरेर आयो, जुम भयो कि भएन? यही हो साथीहरू है त, यतातिर है त, यो बोट, यो चाहिँ सिक्रा देखेको चाहिँ सुन्तला हो है त, यो चाहिँ सुन्तला हो है त। जे होस्, अनि त्यो साल धेरै मल लाएर मऱ्यो। अनि अहिले चाहिँ थोरै सिँचाइ पनि उपरवालाको दुवाले गर्दाखेरि भएको छ। अब त्यही पनि त्यस्तो मतलब चाहिने जति सिँचाइहरू चाहिँ छैन, त्यही पनि अब जे होस् नहुनुभन्दा कानोमामै राम्रो भन्छ, त्यति भए पनि छ। त्यो पनि उपरवालालाई, परमेश्वरलाई मैले धन्यवाद दिनुपर्ने हुन्छ। जो जति मैले गर्छु, मैले गरेकोले मात्रै हुँदैन, माथिकै हामीलाई हुनुपर्छ। त्यो कारणले गर्दाखेरि जे होस् अहिले ठिक छ। मैले भिडियो बनाउने मौकाहरू पाइनँ, म एकदमै व्यस्त व्यस्त भएर। अब मेरो 28 गते पनि काठमाडौँमा फेरि एउटा जिल्ला सभा छ, अनि त्यो कारणले गर्दा म 27 गते गइसक्नुपर्छ भने आज 24 गते है, मैले फागुनको 24 गते 2082 साल फागुनको 24 गते तपाईँहरूको माझमा कैद गरेको भिडियो यही हो। अब अरू अरू इन्टरटेनमेन्टको भिडियोहरू आउनेछ। अब चाहिँ यो पनि आर्ट्सको लागि पनि अब चाहिँ एउटा उनी गर्नुपर्ने छ, आर्ट्सहरू लेख्नुपर्ने छ। त्यसको आधारबाट इन्टरटेनमेन्ट एन्ड समय सान्दर्भिक भिडियोहरू पनि बनाउने कोसिस गर्नेछु। अब मेरो श्रीमती चाहिँ अलिक शान्त स्वभावको छिन्, मलाई आशा छ छोरीले सहयोग गर्छिन् होला भिडियो बनाउनलाई भन्दै अहिलेलाई भने अब तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। नेक्स्ट भिडियोमा फेरि आउनेछु। See you again. सबैजना स्वस्थ मस्त व्यस्त रहनुहोला। नयाँ चाहिँ नि देशमा नयाँ पार्टी र नयाँ व्यक्तिहरूलाई चुनिएको छ र उहाँहरूले नयाँ तरिकाले नै देशलाई पुनर्निर्माण गर्न सकोस् भन्ने यो कामनाको साथमा अहिलेलाई म बिदा भएँ। 10 मिनट त गइहाल्यो होला।